हामी सबै संयन्त्रहरूको, हामी सबै संरचनाहरूको कार्य निर्दिष्ट गरेको छ, हाम्रो जिम्मेवारी निर्दिष्ट गरेका छौँ। हामीले हाम्रो विधानलाई, हामीले विधानमा दिएका जुन विधानले निर्दिष्ट गरेका कामहरूलाई विधान सङ्गत ढङ्गले अगाडि बढायौँ भने हामी 80% हाम्रो अहिलेको काम कार्य स्तरबाट हाम्रो 80% क्षमता इम्प्रुभ हुन्छ। त्यस कारणले गर्दाखेरि विधानले हामी प्रत्येक सदस्य, अध्यक्ष, प्रत्येक त्यहाँ व्यक्तिहरूको जिम्मेवारी तोकेको छ, काम कर्तव्य अधिकार तोकेको छ र विधान अनुसार हामीले हाम्रा गतिविधिलाई उद्देश्य तोकेको छ। र जब हामी विधान अनुसार नियमित बैठकमा बस्छौँ, बैठक बसिसकेपछि त्यहाँ मुद्दाहरू उठ्ने गर्छ, समस्याहरू आउने गर्छ र त्यही मुद्दा र त्यही समस्यालाई हामीले अभियान बनायौँ र त्यही अभियानलाई हामीले एउटा टुल्सको रूपमा अर्गनाइजिङको दिशामा लग्यौँ र त्यही अर्गनाइजिङ गर्दै गर्दा अहिले बलदेवजीले भने जस्तै हामीले हाम्रा सदस्यहरूको क्षमता विकास, क्षमता क्यापासिटी एनहान्सतिर हामीले कामहरू गऱ्यौँ भने यो तिनवटा दिशामा हामीले काम गऱ्यौँ भने सङ्गठनलाई सशक्त रूपमा लिएर जान सकिन्छ। र यतिखेर पार्टीको ट्रेड युनियन कङ्ग्रेसप्रतिको अपेक्षा निकै बढी छ, पार्टीको अपेक्षा पनि छ र हाम्रो अपेक्षा पनि पार्टीसँग छ। हामी यतिखेर पार्टीलाई भन्न गइरहेका छैनौँ हामीलाई कति सिट दिन्छौँ। हामी यतिखेर पार्टीलाई भनिरहेका छौँ हाम्रो संघ संरचनामा हाम्रा मान्छेलाई के भूमिका दिइरहेका छौँ, त्यो भूमिका हामी निश्चित रूपमा माग्छौँ, त्यो अपेक्षा हामी निश्चित रूपमा पार्टीसँग राख्छौँ। तर आज होइन, अब हामी 3 वर्षपछि राख्छौँ। यो 3 वर्ष पहिला हामी हाम्रो अर्गनाइजिङ गर्छौँ, सङ्गठन निर्माण गर्छौँ, सङ्गठन विस्तार गर्छौँ। नगएको ठाउँमा हामी सङ्गठनलाई लैजान्छौँ, नपुगेको ठाउँमा सङ्गठनलाई लैजान्छौँ। खास गरी अनौपचारिक क्षेत्रलाई हामी टार्गेट गरेर हाम्रो अर्गनाइजेसनलाई अगाडि बढाउँछौँ। सार्वजनिक र सेवा क्षेत्र जो सङ्गठित क्षेत्र हो त्यसको क्षमता विकास गर्छौँ र त्यसका मुद्दामा हामी काम गर्छौँ र त्यसका मुद्दालाई अभियानको रूपमा लिएर जान्छौँ। तर हामी खास गरी सङ्गठन विस्तार र सङ्गठन सुदृढीकरणमा हामी अनौपचारिक क्षेत्रप्रति लक्षित गर्छौँ। अनौपचारिक क्षेत्रमा अर्गनाइजिङ गर्दै गर्दा हुनसक्छ सामाजिक सुरक्षा हाम्रो प्रमुख मुद्दा हुनेछ। योगदानमा आधारित सामाजिक सुरक्षालाई प्रमुख मुद्दा बनाएर हामीले अनौपचारिक क्षेत्रमा काम गर्ने, चाहे त्यो गिट्टी कुट्ने श्रमिक होस्, चाहे त्यो इँटा बनाउने श्रमिक होस्, चाहे त्यो के अरे सडकमा बसेर स्ट्रिट भेन्डरको रूपमा काम गर्ने एउटा स्वरोजगार श्रमिक होस् वा एउटा नाई अथवा एउटा ब्युटिसियन किन नहोस्, हामी तिनीहरूका मुद्दाहरूलाई लिएर हामी एउटा सामाजिक संरक्षण, अघि भगवतीजीले भन्नुभयो जस्तै एउटा सामाजिक संरक्षण, एउटा सामाजिक प्रोटेक्सन, एउटा सामाजिक सुरक्षा कसरी गर्न सकिन्छ भन्ने दिशामा अबको हाम्रो काम कार्यदिशा अगाडि बढ्नेछ।